भनी मान्छ। जसले जे जे भने पनि हस् भनी मान्छ। को आफ्नो को बिरानो सबलाई आफ्नो ठान्छ। उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो जे गर्न नि हुन्छ तयार। आयो हर्के हलदार, आयो हर्के हलदार, आयो हर्के हलदार।
काका, ओ काका, घरमा सुत्ने ठाउँै नभए जस्तो कहाँ रुख माथि आएर सुतिरहनु भयो?
कस्तो मजाले निद्रा आएको थिएँ, उठाइदिइहालेँ सरेल। गर्मी हेर्न गर्मी, यसपालि त सूर्य पनि पृथ्वी नजिक आएको जस्तो छ। यस्तो बेला त आँगनमा अन्डा रोटी पकायो भने उति नै बेला पाक्थ्यो, अनि घरमा बस्न सकिन्छ।
हो काका हो, गर्मीको त कुरै छोडिदिनु न। पहाडी भेगमा त यस्तो गर्मी छ, झन् तराईतिरको हालत त कस्तो होला।
अन्त जेसुकै होस्, घरमा एउटा एसी राख। घरमा एसी भए भए म यसरी चौतारीमा आएर सुत्नु पर्थ्यो। सडियो।
अब एसी राख्नुलाई त द्रव्य हुनु परेन भने तपाईँको पेन्सन आएको पैसा जति केटीतिर खर्च गर्दा पनि ठिक छ। त्यही माथि नि घरमा पङ्खा छ त, पङ्खा चलाएर बसे भइहाल्थ्यो नि।
पङ्खा चलाएर के गर्नु? पङ्खा चलायो भने ज्वालामुखी लाभा फ्याले जस्तो तात तातो हावा फ्याल्छ। पङ्खा चला।
मान्छे घरमा त्यही पङ्खा नहुँदा त भएको छ, तपाईँलाई आउँदो रहेछ तातो। आ जेसी होस्, भोक लागिसक्यो, खाना खानु हिँड्नु, अहिले बागमती रिसाउँछ।
कुन चाहिँ नौलो कुरा हो र? तेरो बुढी नरिसाएको कुनै दिन छ र? सडियो। साथी खाना चाहिँ खानु पऱ्यो ल।
हिँड्नु न हिँड्नु।
नमस्कार है हजुर, नमस्कार। यो पातले गाउँ भनेको यही हो?
पाट्ने गाउँ त यही हो, किन होला हजुर?
मेरो नाम सन्तोष। नेपाल डिजिटल टावर कम्पनीबाट यो गाउँमा 5G सजिलैसँग चलोस् भन्ने उद्देश्यले कम्पनीको तर्फबाट यो गाउँमा टावर गाड्न ठेक्का लिएर आएको।
ए भनेपछि त्यो टावर चाहिँ गाडी हालौँ न, अनि त्यसमा पङ्खा फिट गर्ने होला होइन? हेर्नु गर्मीले यो गाउँ एकदम तातेको छ क्या।
कहाँ त्यसमा पङ्खा जोड्ने हो हजुर? त्यसमा त मोबाइल इन्टरनेट फास्ट चलोस् भनेर जसरी मोबाइलमा 2G 4G चल्छ नि, त्यसै नै मोबाइलमा फास्ट चलोस् भनेर 5G जोड्न लाएको।
अनि यसको लागि हामीले चाहिँ के गर्नुपर्ने हो?
अरू त के गर्नु परेन हजुर। अब हाम्रो कम्पनीको टावर गाड्नको लागि माथि डाँडामा अलिकति जग्गा छ भने चाहिँ त्यो उपलब्ध गराउनु पर्यो। अब त्यो डाँडामा टावर गाडेपछि हाम्रो कम्पनीको मार्केट पनि बढ्छ, फेरि हामी भाडा पनि दिन्छौँ।
डाँडाको जग्गा रे, कति आना कि रोपनी चाहिएको, अनि भाडा चाहिँ कति आउँछ नि?
अब त्यो टावर मात्रै गाड्ने हो, लगभग लगभग 4-5 आना भए पुग्छ। हामी भाडा पनि 50,000 दिन्छौँ।
हेर्नुहोस् मेरो आधा रोपनी जग्गा छ, त्यसमा 5 आना तपाईँको भयो होला। बरु कुन चाहिँ कागजमा सही गर्नु पर्ने गरिहालौँ।
ए तेरी काका, तपाईँ पनि बुझ्दै नबुझिकन किन बाठो हुनुभएको भने?
चुप लाग्छ। त्यो जग्गा मेरो हो, तेरो होइन। अब पेन्सन मात्र होइन, त्यो जग्गाको भाडा पनि उठाएर खान्छु।
भाडा त आइहाल्छ नि हजुर। अब त्यो जग्गामा टावर गाड्न मिल्छ कि मिल्दैन, अब जग्गा पनि त एकचोटि हेर्नु पऱ्यो नि।
भइहाल्छ नि हजुर। हेर्नुहोस् मेरो जस्तो मिलेको जग्गा पातले गाउँमा कसैको छैन। तपाईँको एक नजरमै तपाईँलाई मनपर्छ। बरु जाउँ हेर्नुहोस्।
काका कहाँ जाउँ भने? पहिला खाना खाउ न, भोको पेटमा यस्तो उकालो नउक्लिनु त।
सडेल खम्बे, मैले तँलाई राम्ररी चिनेको छु। पैसा आउन लाग्यो अनि मेरो चाप्लुसी गर्दैछ छैन? तेरो खाना छैन।
हिँड्नुहोस् न।
चिन्नु नजान्नु गजडी माग्नु, बिना परिश्रम अर्काको पैसाको लोभ गर्छ यो काका, कहाँ चाहिँ गएर फस्ने हो?
फस्ने त कुरै हुँदैन नि, त्यो बाँदर लड्ने भिडमा केही उब्जनी त हुने होइन। यसो मकै भइहाल्यो भने पनि बाँदरले खाएर घरमा ल्याउनु पाउने होइन। बरु त्यसलाई भाडामा दियो भने राम्रो पैसा आउँछ क्या।
भुइँको लोभले पोल्टाएको चाहिँ सर्लक्कै जाला है बा। को के हो चिनेकै छैन, अलि विचार गर नि त्यहाँ।
चिन्नै परेन, तिनीहरूले खोजेको जग्गै हाम्रो जस्तो हो। त्यो टावर राख्ने भनेकै डाँडाको टुप्पामा, हाम्रो जग्गै ती टुप्पामा छ त, अनि भएन।
आफ्नो जग्गा त सबैलाई राम्रो लागिहाल्छ नि असर्ती, बरु तिनीहरूलाई चाहिँ राम्रो लाग्छ कि लाग्दैन त्यो चाहिँ ध्यान देऊ न।
अब तिनीहरूलाई राम्रो लागोस् कि नलागोस्, मैले राम्रो लाग्ने बनाइहाल्छु नि। त्यो सर्वे गर्ने मान्छेले छ नि, सर्वे गर्दा 50-60 हजार लाग्छ भनेको छ। त्यसमा मैले 5-10 हजार थपेर दिएपछि त्यसले लोभले यही जग्गा हुन्छ भन्दैन, पैसा पाएपछि के हुँदैन यहाँ।
वाह भाइ वाह, अहिले आएर चाहिँ मेरो बाको दिमाग क्या खतराले चल्यो नि। लै लै, अब त्यो छ नि राम्रो पैसा आएपछि चाहिँ मेरो बिहे धुमधामले गर्ने।
कोहीलाई के डन्डा, कोहीलाई के डन्डा, घर ज्वाइँलाई खाना डन्डा भने जस्तो छ। उसलाई चाहिँ यहाँ बिहेको चटारो।
चटारो हुने त अझ आफू त 20 वर्ष पुगेकै 5 वर्ष भइसक्यो। यहाँ हेर त कपाल फुलेर पुरै सेतो भइसक्यो। म चाहिँ अर्का घर गएर खानु परेन।
ल ल धेरै नबोल, तेरो बिहेको विषयमा पछि सोचौँला। बरु त्यो मान्छे पो कहाँ पुग्यो होला?
उकालो चढ्न भोको पेटले गाह्रो हुँदैछ हजुर।
ए ए लड्नुहुन्छ, आउनुहोस् है, आउनुहोस्, ल ल ल
ल हजुर, यही हो मेरो जग्गा। यति मिलेको जग्गा तपाईँ कहीँ पाउनै हुन्न।
ए जग्गा यही हो?
ओ
ल यसो गरौँ, जग्गा चाहिँ मलाई मन पर्यो। यहाँ टावर गाड्न पाइयो भने यहाँ मात्रै होइन, ऊ त्यो पर हेर्नु त, ऊ त्यहाँ यता अलिकति हो सात गाउँ देखिँदैछ नि, हो त्यहाँसम्म नेटवर्क र बुटुङ टुङ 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 अनि भएन काइदा।
हो, त्यति मात्रै कहाँ हो र हजुर? हेर्नु त पश्चिम, हेर्नु त पश्चिम सात गाउँ देखिन्छ। अनि हजुर पूर्व हेर्नु न, पूर्व 9 गाउँ देखिन्छ।
हो
यतिको राम्रो जग्गा तपाईँले कहीँ पाउनुहुन्छ?
तपाईँको कुरा पनि ठिकै हो, जग्गा पनि ठिकै ठिकै छ। अब के गर्नु हजुर, मैले मात्रै हेरेर हुँदैन, अब माथिको हाकिमले पनि ओके भन्नु पर्यो।
अनि अघि तपाईँले मैले मात्र हेरे पुग्छ भन्नुभयो होइन र?
हेर्नुहोस् हजुर, मैले त लोकेसन मात्रै हेरेको, सबै कर्मचारीको आफ्नै डिपार्ट हुन्छ। अरू अब कर्मचारीले त सर्वे गरेको पैसा पनि लिन्छ।
सर्वे गरेको पनि पैसा लाग्छ र? अनि कति पैसा लाग्छ सर?
लगभग त्यो तपाईँको एक महिना जतिको भाडा चाहिँ जाला।
त्यो त ठुलो कुरै भएन नि सर। पहिला जग्गा भाडामा लिनुहोस् अनि एग्रिमेन्ट पेपरमा सही गरौँ, पछि तपाईँले दिएको पैसाले मिलाउला नि, हुन्न सर?
हेत्तेरिका, त्यसरी कसरी हुन्छ भन्या? अनि मैले सर्भिस चार्ज लिनु परेन भन्या। यसो गर्नुहोस्, तपाईँ मेरो सर्भिस चार्ज दिने पैसालाई तयारी गर्नुहोस्, म त्यो प्रोजेक्टलाई अगाडि बढाउँछु। अहिले त्यही गरौँ है त।
यसले नाङ्गेलाई चिनेकै छैन, मेरो पेन्सन कति आउँछ यसलाई थाहै छैन। अच्छुङ खा बच्चुङ खा छिसे बारुलो शरीर भोक पो लाग्यो, खाना खान जानु।
घर भेटी नानी आँगनमा देऊ न मलाई बास, आँगनमा।
यो मोबाइलको नेटवर्कले पनि कति साह्रो दुःख दिएको। झन् आज एउटा राम्रो गीतमा टिकटक बनाएर हाल्छु भनेको त घुमेको घुमे गर्छ ठाडो।
ए भाइसीबा, मैले यो टुकटुके मोबाइलमा कामको कुरा गर्दाखेरि त कति चलाइरह भनेर उफ्रिन्थिस् त चाहिँ कति बेर चलाइरहने हो यो?
हेर न, एउटा गीत कस्तो भाइरल भइरहेको रहेछ, त्यसैमा टिकटक बनाएर हालौँ भनेको यो नेटवर्क घुम्या घुमे गर्छ।
अब तेरो यो समस्या एक दुई दिनमै दूर हुन्छ।
त्यही त, तिम्रो टुप्पी ठाडो पारेर नेटवर्क आउने होइन, गाउँमा कसले 5G जोडान गरिदिन्छ र?
ल यसलाई त थाहै रहन्छ, त्यही 5G जडान गर्ने मान्छे हाम्रो यहाँ गाउँमा आइरहेछ।
अब पातले गाउँमा जग्गा भेटेपछि 5G जोड्ने त्यो टावर राख्ने रे।
हो र बुढा, हाम्रो गाउँमा पनि टावर राख्ने भएपछि यो मोबाइलको नेटवर्कले पनि कहिले दुःख नपाइने भयो।
दिन सबैको आउँछ भन्थे, हो रहेछ। हेर्न अब त्यो फिरफिरे डाँडाको त्यो बाँदर लड्ने भिरको जग्गाको दिन आएको हेर त त्यहाँ। अब के गर्नु, त्यहाँ हाम्रो जग्गा छैन, छ त त्यही बासी बाते त्यो फुलमान र नाङ्गेको मात्रै छ। त्यो ठाउँमा अलिकति जग्गा किनेर भाडामा लाउनु पाएदेखि आम्दानी राम्रै हुन्थ्यो कि।
यो सबै कुरा बागमतीहरूलाई थाहा छैन होला, म गएर कुरा राख्छु। यदि जग्गा दिइहाल्यो भने त्यो जग्गा किनेर भाडामा लाउनु पर्छ। जग्गा किनेको भाडा एक वर्षपछि त उठिहाल्छ होला नि बुढो।
उठ्न त उठ्थ्यो नि, तर अर्काको जग्गा कसरी आफ्नो बनाउनु खै?
पख बुढो, त्यसो भए म केही गर्छु। भाडा चाहिँ कति आउँछ अरे?
वर्षको 10-15 लाखको कुरा गर्दै थियो।
10-15 लाख?
ए बासी भात सिधा उभि, 10-15 लाखमै ढल्नु पर्दैन के, बरु सक्छस् भने जग्गा किन्ने मेसो मिला जा।
होइन के भएको होला हाम्रो दिदी? फोन त चार्ज गर्नुपर्छ नि कमसेकम। फुपू पो बित्नु भयो कि जे भए पनि खबर त गर्नुपर्छ नि। म घरमा एक्लै छु भन्ने थाहा छ त, कस्तो होला कि?
त्यही थाहा भएर त आएको नि। अब देउतीले घर पनि जिम्मा लागेछ, एक्लै छोड्नु त भएन नि।
घर जिम्मा लागिस् भने घर हेरेर बस्न त। अति न। अनि तेरो साथी गुन्द्रुके चाहिँ कहाँ मरो?
अब मरिसकेको धि छैन हेर, तेरो घरबाट सुतेर उठेदेखिबाट बुढीको साह्रै न्यासो लाएर ससुरालीतिर मुन्टी आऊ।
अनि सँगैको साथी ससुराली मुन्टेपछि चाहिँ त चाहिँ किन यहाँ बसिरहेको?
म पनि ससुराली सम्झेर यहीँ आइरहेको छु त।
मुखमा जे आयो त्यही नबोलै। मेरो घरतिर ससुराली हुनलाई तँसँग मैले कहिले बिहे गरेर? त्यही नि त जस्तो फुटानीसँग कसले बिहे गर्छ र?
स्वयम्वर, मायामा धनी गरिब अनुहार केही हेरिँदैन, व्यवहार हेरिन्छ। म कुन कुरामा गलत छु भन् त?
मलाई तेरो केही पनि कुरा सुन्नु छैन, खुरुकन बाटो लाग्छ।
म मात्रै बाटो के हेर्न लाग्नु, तिमी पनि बाटो लागेन मसँग। म यो घरमा बस्छु भने मलाई गर्दै पाप्दैन भने त हेर।
अब योभन्दा बढी बोलिस् भने भेट्लस् नि।
नबोली भेट्छु भने किन बोलेर दुःख पाउनु? तिम्रो मनमा नबोली बस्छु।
त जाइ, त अति नै पो गर त। म एक्लै भएर यसले हेपेको हो। यहाँ आइज त, तेरो म के गर्छु?
ए काकी,
बागमती पनि पानी लिन ठ्याक्कै आइपुग्यो है।
ए भरिन लागेछ तपाईँको त है।
अँ ल बागमती पनि भर सँगै जाउँला पानी भरेपछि।
हुन्छ पर्खिनु न।
साँच्ची बागमती, त्यो फिरफिरे डाँडाको बारीमा केही खेतीपाती गरेको छ कि छैन?
के खेतीपाती गर्नु हो काकी, जति खेतीपाती गरे पनि त्यही बाँदरलाई ठिक्क हुन्छ।
हो, त्यो बाँदर लड्ने भिरमा उब्जानी पनि केही हुँदैन। अब उब्जानी भइहाल्यो भने पनि त्यही बाँदरलाई ठिक्क।
के गर्नु त काकी, आफ्नो जग्गै त्यस्तो ठाउँमा छ, त्यो जग्गाको पनि कुनै दिन पालो आउला नि।
अब के पालो कुरेर बसिरहनु नि, सस्तो मस्तो दिए बुढालाई भनेर म आफै किनिदिन्थेँ।
अब तपाईँलाई चाहिँ त्यति माथि डाँडाको जग्गा के काम हो काकी?
त्यस्तो अर्थ त केही होइन। अब यो गर्मीमा त्यो फिरफिरे डाँडामा एउटा टहरा लगाएर यसो शीतल ताप्नलाई। अब हेर न बागमती, हाम्रो पातले गाउँको गर्मीले बस्नै दिँदैन। के छ विचार, बेच्ने हो त?
खै काकी, घरमा सल्लाह गरौँ, अब मैले मात्र भनेर हुँदैन, फेरि त्यो जग्गा काकाको नाममा पनि छ क्यारे।
जसको नाममा भए पनि के भयो त, चलेको अनुसारले पैसो दिइहाल्छु के रे।
हुन्छ काकी, म एकचोटि घरमा सल्लाह गर्छु अनि खबर गर्छु नि है।
ल ल
ल जाउँ, गाग्री नि भरियो।
ल ल बागमती अगाडि।
ल।
बस।
हेर ठ्याक्कै जग्गामा आइपुग्यो। ल ल हेर त, ल हेर जग्गा चार कुना मिलेको रुमालको टुक्रा जस्तो छ नि त। हेर यो जग्गामा तिमीले टावर राख्यो भने त यो वरिपरिको 7 गाउँमा नेटवर्क छररै आउँछ ल।
जग्गा त ठिकै हो, अलिक होचो होचो जस्तो लाग्यो, अलिक अल्गोमा छैन।
हजुर तिम्रो अफिसमा गएर त्यो अग्लो जग्गा चाहिँ अलि मिलेन, यो जग्गा चाहिँ भत्तीको पर्फेक्ट रहेछ भनेर भन्न। बरु तिमीलाई कति थपिदिनु पर्ने हो थपिदिउँला नि पैसा।
अब तपाईँहरू नै भन्नुहुन्छ भने त मलाई के छ र, तर तपाईँहरूको जग्गाभन्दा माथि त नाङ्गेको जग्गा रहेछ नि त।
हे भगवान्, तँ असतीलाई त्यो नाङ्गेको नाम किन लिनु पर्यो? उहाँ त्यसले भन्दा जग्गा मैले मिलाएर दिने भए चुपो लाग्यो भएन।
अब मैले मानेन त के गर्नु हजुर? अब माथिको हाकिम मान्नु पर्यो। अब माथिको हाकिम मान्यो भने त मलाई के र?
त्यही हाकिमले मानेन भने तिमीले मनाउनु पर्छ भनेर त यहाँसम्म ल्याएको नि। अब हाकिमलाई मनाउनलाई कति जति खर्च गर्यो भने मान्ला भन त।
ओइ फुलमाने,
के
जग्गा बेच्नु लाग्छ क्या हो? यस्तो कौडीको भाउमा बिक्री नहुने जग्गा कसलाई भेटाउनु लाग्छ बासी भात?
त असतीलाई के मतलब? लिने लिने भइसकेपछि त आफ्नो बाटो लागेर जान।
अब बेच्नेले त जे भन्ने पनि भइगयो नि, किन्ने मान्छे नमरोस् भनेर मैले भनिदिएँ है।
किन र? यो जग्गामा के अप्ठ्यारो छ र?
यो जग्गा त मुली हो मुली। यो जग्गा किन्ने मान्छे त भुटु भुटु मरेका छन् कतिजना। त्यसमाथि यो जग्गा किन्ने मान्छेको घरमा बिहे नै हुँदैन। बिहे नै नभएपछि त अरू के के हो के के हो के भन्नु खोइ। अब मैले त देखाएको कुरो भनिदिया हो, अब अरू तपाईँ नै जान्नुहोस् भाइ। अनि ए भाइ, तपाईँ जग्गै किन्न आयो भने त जग्गा त योभन्दा राम्रो मेरै छ त।
अनि तपाईँको जग्गा कहाँ छ त?
मेरो उही माथि।
ओ असटी, त्यो नाङ्गेको जग्गालाई मेरो भनेर भन्छस्, त्यही पनि यो मान्छे जग्गा किन्न आएकै होइन।
जग्गा किन्न आएको होइन, जग्गा किन्न नआएको भए यो मान्छे यहाँ के मकै छर्न आएको हो कि क्या?
यो मान्छे जग्गा भाडामा लिएर 5G को टावर छराउन आएको, 5G भने बुझेन होला।
ल ल, जेसुकै गर्न आएको होस्, तर एउटा कुरा, टावर भन्ने कुरो गहिरामा राख्ने होइन, अलि उचाइमा राख्नुपर्छ। अब मैले त जाने कुरा भनिदिया हो, तिमीहरू जेसुकै गर।
भाइ यसको कुरो तिमी नपत्याउ है। त्यो मान्छेको नाम झगडे बिस्ने, त्यसले हाम्रो गाउँमा झगडा पारेर हैरानै पार्छ, परुवा हो त्यो।
थिङ्केट
मलाई त उहाँको कुरा पनि ठिक लाग्यो है। अब टावर त गहिरोभन्दा डाँडैमा राख्ने हो क्यारे।
ह्यात्तेरिका, यो जग्गा माथि चाहिने तिमीलाई। ल 1 2 3 4 5 6 7 8 9 10। ल ल यो लिएर त। अब त अलिकति जग्गा मास्तिर गयो होला नि होइन?
अब यतिले त खोइ जाला र खासै जाला जस्तो लागेन।
ह्यात्तेरिका, यो सबै ल ल। अब त यो जग्गा टुप्पैमा पुग्यो होला नि होइन? अब त यो जग्गामा टावर थरिन्छ होला नि त अब।
होइन, गाडी हो गाडी हो, टावरै गाडी हो। बरु यसो गरौँ, त्यो सर्वेमा लाग्ने पैसा चाहिँ कति कसरी हुन्छ जम्मा गर्नु होला, म हाकिमलाई लिएर आउँछु। कुरो बुझ्नुभयो नि है?
ल ल ल ल ल चारै लिएर आऊ है।
ल यो बा, तिम्रो दिमाग छ नि क्या नेक्स्ट लेभलको रहेछ नि। लै लै मैले मान्यो के मान्यो, तर नि बा त्यो सर्वेमा लाग्ने पैसा पो कहाँ जुटाउने?
हेर यहाँ चिन्ता गरेको फुलमान साहु हो म। 1 मिनट सोच्दाखेरि 1 लाख कमाउने जुक्ति निकाल्छु म। 1 मिनट चुप्लाएर बस्छ।
के सोचेको तँ चाहिँ यहाँ सोचेर बसिरह।
हेर्नु है काका, मलाई चाहिँ त्यो मान्छेको भर लागेको छैन। पुरै नबुझिकन एकैचोटि हाम फाल्नु चाहिँ हुन्न नि।
चुप लाग साडेल, मलाई सिकाउँछ। बाउभन्दा छोरो जाने, खुकुरीभन्दा कर लाग्ने भनेको यही हो। हेर, टावर त हाम्रो जग्गामै बन्छ।
मैले पनि रेडियो र टिभीमा त सुन्नु त सुने हो काका, गुगलको सर्भरै नेपालमा राख्ने हो भनेर।
देख्नेको आँखा फुटे, सुन्नेको सही बनाए जस्तै। तैँले त सुनिस् मात्रै, मैले त मान्छे भेटेरै आइसकेँ। जसरी हुन्छ हाम्रो जग्गामा टावर बनाउने हो र भाडामा दिने हो।
होइन, के भाडामा दिने कुरो गर्दै हुनुहुन्छ यहाँ?
ए जग्गा अब भाडामा दिएर कमाइ खाने रे काकाले।
ए जग्गा भनेपछि मलाई एउटा कुरा पो याद आयो, साँच्ची हाम्रो फेरफेरे डाँडाको जग्गा किन्ने मान्छे भेटेँ नि मैले।
अब चाहिँ मलाई पक्का भयो, त्यो टावरवालाले हाम्रो जग्गा मन परायो। अब त्यो जग्गा बेच्ने होइन, भाडामा दिने हो।
ए भाडासाडामा नदिउ काका, बरु यसो मिलाएर जग्गै बेचिदिउँ।
हामीसँग त भाडामा लिने हो, सर्वे गरेको शुल्क लाग्छ भन्दै थियो।
अब त्यो झगडे बिस्नेले के सर्वे गर्ने होला? राम्रो पैसा दियो भने खुरुक्क त्यो जग्गा होत्याइदियो हुन्छ क्या। आखिर त्यो बाँदर लड्ने भिडमा केही हुने होइन।
बागमती, होइन तिमीलाई यो कुरा कसले भन्यो?
इन्द्रकमल काकीले भने उनीहरूले त त्यो जग्गा किनेर हावा खाने घर बनाउने रे, हावा घर।
बनायो हावाघर, त्यो सडेलको पर्न हुन्न भर। यो गाउँ भटुवाले त्यो मान्छेलाई पनि भाड्न भेट्छैन।
होइन के भइरहेछ यहाँ, म त के कुरै बुझ्दिनँ।
यो कुरा तिमीले पछि बुझ्छौ। हेर, हाम्रो गाउँमा 5G नेटवर्कको टावर बन्दैछ र हाम्रो जग्गामा टावर बन्यो भने हामीलाई त फाइदै फाइदा हुन्छ।
यही कुरा थाहा पाएर पो इन्द्रकमल काकीले हाम्रो जग्गा किन्ने बहाना गरेकी रहेछन्।
ओ, अब हामीहरूले संयम भएर काम गर्नुपर्छ। यहाँका गाउँलेहरू सियो बनेर भित्र पस्छन्, फाली बनेर निस्किन्छन्। तर जे होस्, जग्गा चाहिँ भाडामा दिने हो र भाडा खाने हो। अर्को थाहा छैन। ल म गएँ।
बागमती, तिमीलाई गाह्रो होला, म भित्र लान्छु।
हेर न त्यहाँ घरमा ल्याइसकेपछि नाटकै बेसी छ।
आहा, कति राम्रो केटी हो, डोको बोक्दा त झन् कस्तो राम्रो सुहाएको, कसरी बोल्नु होला। एक्सक्युज मी, म हजुरलाई एउटा कुरा सोध्न सक्छु?
के कुरा होला सोध्नु न।
म डिजिटल टावर कम्पनीको स्टाफ,
हजुर।
यहाँ एउटा हाम्रो कम्पनीको टावर राख्न आएको। तपाईँलाई भेटेपछि मलाई एउटा आइडिया आयो।
आइडिया? कस्तो आइडिया?
हजुर हाम्रो कम्पनीमा ब्रान्ड एम्बेसडर बन्नुहुन्छ, महिनाको 20,000 तलब, काम केही गर्नु पर्दैन, टावरको छेउमा उभिने, सेल्फी खिच्ने, भिडियो बनाउने, फेसबुकमा अपलोड गर्ने।
20,000? हजुरले ममा के देखेर यस्तो अफर गर्नुभएको?
हजुर राम्री हुनुहुन्छ, स्मार्ट देखिनुहुन्छ, अझै भन्नुपर्दा हजुर सिनेमाको हिरोनीभन्दा कम देखिनुहुन्न। अब हजुरले मान्नुहुन्छ भने म अफिसमा कुरा राख्छु।
तर खोइ मलाई त हजुरको कुरामा विश्वासै लागेको छैन।
किन यति राम्री मान्छेलाई राम्री भन्नु हुँदैन?
ठिकै छ, गाउँमै बसेर रोजगार पाइन्छ भने गर्छु।
हजुरले एम्बेसडर बने बापत सेवा शुल्कको रूपमा अफिसमा 10,000 रुपियाँ चाहिँ बुझाउनु पर्ने हुन्छ।
10,000? मसँग त खाजा खाने 50 रुपियाँ मात्र छ। म त गाउँकी सोझी मान्छे, ब्रान्ड एम्बेसडर भएर हाँस्दै फोटो खिच्दा फेरि गाउँकाले के भन्लान् मलाई?
गाउँलेको पछि हजुर लाग्ने होइन क्या, एम्बेसडर भएपछि त हजुरको पछि गाउँले लाग्छन्। के छ हजुरको विचार?
खोइ के भन्ने, मलाई त अझै पनि विश्वास लागेको छैन। यसो गरौँ न, तपाईँहरूले दिने पैसाबाटै काटेर दिँदा हुँदैन?
हुन त बाँधेको कुकुरले शिकार गर्दैन भन्थे। ठिकै छ, अब हजुरलाई गर्ने विचार छैन भने म अरू कसलाई भनौँला। अब मैले हजुरलाई त यति राम्री देखेर भनेको, अब हजुर मान्नु भएन। ठिकै छ, अहिले म जान्छु।
होइन होइन, म बन्छु, तर मसँग क्यास पैसै छैन। त्यही पनि म घरको धान बेचेर भए पनि पैसा लिएर आउँछु।
पक्का हो?
हजुर।
ल त्यसो भने तपाईँ जानुहोस्, तयारी गर्नुहोस्, म पछि भेट्छु है त।
हुन्छ हुन्छ, हस्।
ल ल है ल।
अब त म पनि जागिर।
नुच्या।
यहाँ गर्मीले एकदमै पसिनै पसिना भएर दिमाग तातिरहेको बेलामा अझ त्यहाँमाथि तातो तातो चिया ल्याएर दिन्छ। ठन्डा दिमागले केही सोचौँ भनेर बस्यो, तातो चियाले मैले सोच्न सक्छु? बरु चिसो लिएन।
हेर बा, फलामलाई फलामले काट्छ भने जस्तो हो, टाटोलाई पनि टाटोले काट्ने हो। चिसो भन्ने कुरो छ नि, त्यो त सम्झिने पानी चम्किने।
अब त्यो चिसो खानालाई पनि सम्झिने पानी छम्किने हुनुपर्छ त। जे पनि बोल्छ यो असटी नि। त्यहाँ हाम्रो लगानी भइसक्यो, के गर्ने हो? यसो आइडिया लगा न, जग्गा त जसरी पनि भाडामा दिनु पर्यो।
जसरी भए पनि भाडामा लाउनु पर्यो भन्दैमा हुन्छ त बा, बिचमा केही टेक्रम पनि त गर्नु पर्यो नि।
त्यो असटी खानाकाले हाम्रो पैसा खाइदिएला जस्तो भइसक्यो, नपचाउने नै हो कि। त्यही पनि त्यसलाई हाम्रो जग्गा मन पर्यो हो र नाङ्गेको पो मन पर्यो त।
त्यही नाङ्गेको जग्गा मन परायो हाम्रो छोर्ला भनेर तँलाई के आइडिया गर भनेको के?
बा, मलाई एउटा घच्चीको आइडिया आयो नि।
ए हो, के आयो भन् त?
त्यो नाङ्गे भन्ने जन्तु छ नि, त्यो स्त्री लम्पट हो है। त्यसको लागि एउटा राम्रो घच्चीको केटी खोजौँ, त्यो त्यही केटीतिर बरालिन्छ, हामी हाम्रो काम गरौँ हुँदैन।
आहा, तैँले जीवनमा पहिलोचोटि राम्रो आइडिया दिइस्। आइडिया त राम्रो हो, तर केटी पो कहाँ खोज्ने?
अरे बाफ्रे, मैले तपाईँको अभिनयलाई चाहिँ माने। बरु यसो गर्नुहोस्, तपाईँ फिल्मतिर ट्राई गर्नुहोस् क्या।
ल ल बासी भात, धेरै ठुलो कुरा नगर। यस्तो अभिनय भने त यो झगडा बिस्नको लागि बायाँ हातको खेल हो। बरु जति सक्दो चाँडो पातले गाउँमा मान्छेहरूसँग पैसा उठाइहाल्नु पर्यो।
सबैसँग कुरा राखेको छु। त्यो फुलमान र नाङ्गेबाट त झन् राम्रै पैसा आउला जस्तो छ। फेरि अर्को कुरा थाहा छ, त्यो स्वयंवरलाई त मैले तिमी ब्रान्ड एम्बेसडर बन भनेर प्रस्ताव पनि राखेको छु।
त्यो त ठिक छ, बरु चाँडै गर्नु पर्यो। कसैले थाहा पायो भने हामी दुवैजना फस्छौँ।
अब हजुरको आइडिया मेरो मेहनत त्यसै खेर जाला त। ल हजुरले जे भन्नुहुन्छ म त्यही गर्छु।
ल ठिक छ, त यहाँबाट सर्वे गर्न जा, म त्यहाँ आउँदै मान्छेहरूलाई भाँड्दै गर्छु। त्यति गरेपछि हाम्रो डिमान्डको पैसा पनि बढ्छ। यो गाउँको मान्छेसँग पैसा भने जति छ।
हुन्छ हजुर, हजुरको जो आज्ञा।
ल ठिक छ, यो कुरा चाहिँ गोप्य रहोस्। दायाँ हातले गरेको काम बायाँ हातले थाहा नहोस्, बायाँ हातले गरेको काम दायाँ हातले थाहा नहोस्।
यो कुरामा त तपाईँ ढुक्क हुनुहोस् न। तर यसो गर्ने कि ती गाउँ लिएर देखाउनु भयो भने तपाईँले मलाई यसो पैसा दिए जस्तो गर्ने पो हो कि?
अच्छा, बासी भात त मभन्दा एक कदम अगाडि बाटो बन्न खोज्दो रहेछ। हेर त्यो पनि गर्नु ल, केही छैन, त यहाँबाट अहिले गइहाल, कसैले सुईको पायो भने बर्बाद हुन्छ। ल छा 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 गइहाल
है है, त्यही कुरा त्यही।
हेत्तेरिका, कति टाइम लगाएको, छिटो ले न।
आइया, देउती त फुपू घर गएकी, मरेकी त होइन नि। यो धान किन बेच्नु लाग्छ? कि जिउँदै मान्छेको छोरा दिन लाग्छौ?
तँलाई धान बोक्ने खेताला ल्याएको, बोल्ने खेताला होइन। बढी नबोलिकन आफ्नो काम गर। साँच्चै अहिले धानको कति भाउ छ?
किलोमा त्यही 5 पाउ जति होला।
किलोमा कति पाउ भनेर सोधे होइन क्या, किलोको कति पर्छ भनेर चाहिँ सोधेको।
त्यो त अहिले बजार गएपछि थाहा पाइहाल्छ नि।
देउती नानी, देउती नानी, के यो देउती नानीको घर होइन र?
हो त, देव दिदीलाई देख्नु भएको थियो?
देख्न त देखेको थिएँ, तर आज यहाँ देखिनँ के।
देउती दिदी भए पो देख्नुहुन्थ्यो त।
ए बिचरा कहाँ जानुभयो? मलाई कत्रो सहयोग गर्नुभयो मान्छे। मेरो बुढी बिमारी हुँदा पैसा नहुँदाखेरि उहाँले 10,000 रुपियाँ हालिदिनु भएको मलाई। अनि त्यत्रो सहयोग गरे मान्छेलाई यो पैसा फिर्ता दिउँ भनेर आएको म त।
ए दिदी त फुपू बिरामी भएर हस्पिटल जानुभएको छ, म उहाँकै बहिनी हो, मलाई दिँदा पनि हुन्छ।
ए हुन्छ हुन्छ, म छोडिदिन्छु है भाइ यो पैसा है। ल यो पैसा खेम्बाले लिएर दिनुभयो भनेर दिनु है उहाँलाई।
हस् हस्।
ल म गएँ।
स्वयम्बर, यो धान कुन पसलमा लगेर जोड्ने है?
जुन उद्देश्यले धान बेच्न खोजेको उद्देश्य पुरा भइगयो। अब धान लगेर राख्दो भकारीमा।
अनि अघि त बेच्नु लग्नु भयो होइन?
अब धान बेच्न खोजेकै पैसाको लागि हो, पैसा घरमै आएको, मलाई चाहिएको 10,000 हो, मेरो काम पर्ने हो। अब नबेच्ने धान छन्।
कहिले के भन्छ कहिले के भन्छ बुझ्नै सकिन हौ।
तिमीहरूले केही पनि बुझ्नु परेको छैन क्या, मैले बुझिसकेँ। अब मेरो ब्रान्ड एम्बेसडरको रोजगारी पक्का भयो।
तँ यसरी दुखी नहो न भने, तँ दुखी भएको देखेपछि मलाई पनि चित्त दुख्छ, मेरो पनि आँसु आउँछ क्या। मैले यो सब मेरो लागि गरेकै होइन, तेरै लागि गरेको हो।
बा, मेरो लागि पैसा भन्दा पनि ठुलो यो आमाको चिनो हो के बा। यसलाई चाहिँ नबेच न, अरू जे बेचे नि हुन्छ।
अब यस्ता भावनात्मक कुरा गरेर त मन शान्त हुन्छ, तर पेट भर्नलाई त पैसा चाहिन्छ। अब अरूले भन्दा धेरै पैसा हामीले दिन सकेनौँ भने हाम्रो जग्गा पनि भाडामा जाँदैन, अनि के गर्ने?
त्यो पैसा नहुँदा पनि त हामीलाई खान पुगेकै थियो नि बा, किन लोभ गर्छौ? कहिले काहीँ माको सम्झना आउँदाखेरि हेर्ने यही एउटा तिलरी थियो, त्यो नि बेचिदिएपछि त मालाई नै बेच्या जस्तो भइगयो नि। अब तिमीलाई माको चिनो बेच्नै मन छ भने चाहिँ बेच, म केही भन्दिनँ, तर पैसाले यस आराम चाहिँ देला है, मनमा शान्ति चाहिँ दिँदैन के बा, बुझ न।
हेर बुने, हामीले धेरै पैसा दिएर त्यो जग्गा भाडामा दिन सक्यौँ भने तँलाई पनि विज्ञापनमा राख्छु भनेको छ, अनि तँलाई पनि त 10 दुनियाँले चिन्छ नि।
बा, तिमीले मलाई खुसी बनाउनु मात्र भने त होइन नि।
हेर बुने, यो फुलमान दुनियाँको अगाडि फटा होला, झुटो बोल्ला, तर आफ्नै छोरीको अगाडि झुटो कहिले पनि बोल्दैन। ल भन्छ, यो तिलरी म बेचौँ कि नबेचौँ?
तिम्रो खुसी भनेकै मेरै खुसी त हो नि बा। जसरी तिमी मलाई खुसी भएको हेर्न चाहन्छौ त्यस्तै गरेर म पनि त तिमीलाई खुसी भएको हेर्न चाहन्छु नि। अब तिमीलाई जे ठिक लाग्छ त्यही गर।
ल तिमी त्यसो भन्छौ भने म चाहिँ बजार गएर आउँछु।
बा, त्यो त मेरो माको चिनो।
खुब अविश्वास गरेर चियो चर्चो गर्न गएको थियौ त, के पत्ता लाग्यो त?
कुरा विश्वास अविश्वासको होइन के बागमती। हेर न, सर्वे गर्ने मान्छे पनि कहीँ एकजना मात्र हुन्छ भने, त्यही माथि नि सर्वे शुल्क भनेर पहिल्यै पैसा माग्छ त।
अहिले सरकारले कार्यालयमा कर्मचारी त घटाइसक्यो, अब सर्वे गर्न आउने कर्मचारी नि घट्यो होलान्।
मलाई बिना मेहनतको कमाइको विश्वास चाहिँ लाग्दैन बागमती।
तिमीलाई मेहनत गर्न पनि आउँदैन, बिना मेहनत कमाइको विश्वास पनि लाग्दैन।
कुरा त्यस्तो होइन कि बागमती, टावर राख्नेले त एकजना मान्छेको जग्गा पो कन्फर्म गर्छ त, गाउँभरिको मान्छेको जग्गा कन्फर्म गरेर सबैसँग पैसा उठाउँछ।
जसले मह काट्छ उसले हात चाट्छ होइन? तिमीलाई अर्काको कमाइमा किन डाहा? त्यही पनि अफिसको आफ्नो आफ्नो नीति नियम होला नि।
हो, हुनु त हो, नीति नियम पनि होला। जेसुकै भन बागमती, मलाई चाहिँ त्यो मान्छेप्रति एक रति पनि विश्वास छैन। होइन, हाम्रो काका यतिखेर चाहिँ कहाँ होला?
म यहीँ छु कि यहीँ
खोइ त कहाँ हो क्या तपाईँ?
जग्गामा,
म पनि जग्गामै छु त।
जग्गामा आउनु न। ल ल ल ल, यता हेर्नु त, यता।
कहाँबाट तपाईँ घरमा नबसेर यहाँ आइरह भने?
फेरि गाउँलेहरूले थाहा पाउँछ भनेर म यहाँ जग्गामा आएर बसेको। अब यो हाम्रो गाउँका गाउँलेहरू भाँड्ने खालका मात्र छन्।
तपाईँलाई एउटा कुरा थाहा नै छैन, यो पातले गाउँका मान्छेले मेरो जग्गामा टावर राख्दै, मेरो जग्गामा टावर राख्दै भनेर मरियते गरेका छन्।
अब मरिहत्ते गर्ने मात्र त हो नि, अग्लो ठाउँमा मेरो जस्तो जग्गा कस्तो छ र यहाँ? अब पैसा कमाउनलाई रहर त सबैले गर्छन् नि।
कुरा त तपाईँको पनि ठिक हो है। अनि तपाईँले पैसा रेडी गर्नु?
अब पेन्सनवाला भनेर के गर्नु? अब पेन्सन आउने बित्तिकै त्यो पैसा कहाँ खर्च हुन्छ हुन्छ, अब चाहिएको बेला सुखको धाम छैन। अब के गर्नु? अब सबैसँग मागेँ, कसैले छैन भने, तर एकजनासँग सैकडा 5को दरले ऋण खोजेर ल्याएको छु।
तपाईँ ढुक्क हुनुहोस् न, अर्को महिनादेखि तपाईँको हातमा पैसै पैसाको वर्षा हुन्छ।
अनि त्यही आशले त ऋण खोजेर ल्याएको छु नि। ल यो 50,000 लिनुहोस्, तर टावर चाहिँ यो मेरो जग्गामै हुनुपर्छ है।
तपाईँ ढुक्क हुनुहोस् न, यही जग्गामा टावर हुन्छ, बुझ्नुभयो? ल अहिले म जान्छु है त, ल पछि फोनमा कुरा गरौँ है।
ल मेरो यो जग्गामा टावर, अब त पैसाको बर्सातै हुन्छ।
घुम्ने लागेको बाख्रा जस्तो फोन पनि घुम्या घुम्या गर्छु त के भयो?
मान्छेलाई यहाँ टेन्सन भइरहेको बेला धेरै टेन्सन नदे, खुरुक्क भित्र जा बासी भात, आफ्नो काम गर।
टेन्सन चाहिँ किन? जसको जग्गामा टावर राखे पनि सेवा सुविधा भनेको त हामी सबै गाउँलेलाई होइन?
पुरा सेवा सुविधाको होइन बासी भात, पुरा यहाँ लगानीको छ।
अरूको लगानीमा टाउको चाहिँ तिम्रो किन दुख्नु पर्यो नि?
अरूको लगानी होइन, लगानी मेरो आफ्नै हो। अनि दुख्दैन त टाउको?
तिम्रो लगानी? अनि लगानी चाहिँ कहिले गर्यौ नि?
मैले
अब यता कोही मान्छे आउने चाल पाइयो भने तपाईँले मलाई बार्गेनिङ गरेर जस्तो गरेर पैसा दिनु, म तपाईँको पैसा घरमै ल्याएर फिर्ता गरिदिन्छु, बुझ्नुभयो नि?
भइहाल्छ नि, तर हिसाब चाहिँ नमरोस् नि।
हुँदैन भने
गुमान आयो। अब हाम्रो नाटक सुरु गरौँ।
यसो गर्नुहोस्, अब अफिसको पनि आफ्नै नियम कानुन हुन्छ। अब टावर भनेको डाँडैमा बन्ने हेर्नुहोस्, अब गहिरामा बन्दैन। अब तपाईँको जग्गा गहिरामा रहेछ, त्यसले गर्दाखेरि तपाईँको जग्गामा टावर बन्न चाहिँ गाह्रो छ।
अफिसको नियम कानुन जस्तो सुकै होस्, म केही जान्दिनँ, तर टावर चाहिँ मेरै जग्गामा बस्नुपर्छ। बरु त्यसको बदलामा म 1 लाख रुपियाँ दाम दिन्छु।
कस्तो कुरा गर्नुहुन्छ तपाईँ? 1 लाखको कुरा छ, कहाँबाट तपाईँले पैसा निकाल्नुहुन्छ 1 लाख रुपियाँ? तपाईँसँग पैसा छ?
ए पैसा नभए मान्छे हो म, सत्ता पल्टाउने दिमाग भए मान्छे हो। बासी भात छ, ए 1 लाख यहाँ छ, ल ए ल ल, तर टावर चाहिँ मेरै जग्गामा हुनु पर्यो। बुझ्या हो? गर्नु पर्दैन। ल म गएँ, टावर मेरो जग्गामा हुनु पर्यो।
ठिक छ ठिक छ, म एकचोटि माथि अफिसमा कुरा गर्छु हाकिमसँग।
ए भाइ, त्यो झगडा बिच्नेको कुरा नपटाउ क्या तिमी। हेर, त्यो झगडा बिच्ने जग्गा भन्दा मेरो जग्गा अलिक माथि हाइटमा छ, टावर राख्न लायकको ठाउँ मेरो जग्गा हो। त्यसको पैसा फिर्ता गरिहाल त, त्योभन्दा धेरै पैसा दिन्छु म तिमीलाई।
खोइ के गर्नु गर्नु, कसको पैसा फिर्ता दिनु कसको लिनु? यसो गरौँ, म अफिसको मान्छेहरूलाई बोलाउँछु होइन, उहाँहरूसँग बसेर कुरा गर्छु।
केही सल्लाह गर्नै पर्दैन, मलाई तिमीप्रति पुरा विश्वास छ। मेरो बुढीको अन्तिम चिनो त्यो तिलरी बेचेर पैसा ल्याएको छु। टावर चाहिँ मेरै जग्गामा गाड्नुपर्छ ल।
अब टावर त अलग्गै ठाउँमा बन्नुपर्ने हो। ठिक छ, म एकचोटि अफिसमा सल्लाह गर्छु नि त।
सल्लाह गर्नै पर्दैन, जसरी हुन्छ मेरो काम गर्नै पर्यो के।
तपाईँ ढुक्क हुनुहोस्, तपाईँको काम बन्छ। तर त्यो झगडे बिच्नेको पनि पैसा लिएको छ, यसो गर्छु त्यसको पैसा फिर्ता दिन्छु।
ल ल, म ढुक्क भएँ है त।
ढुक्क हुनुहोस्, ढुक्क हुनुहोस्।
ल ल ल,
जाउँ होइन त।
जाउँ जाउँ जाउँ।
मोबाइल पनि अफ छ, कहाँको होला त्यो मान्छे? कस्तो दशा लाग्यो मलाई। अरे शिव,
त्यत्तिका धेरै पैसा बुझ्दै नबुझिकन किन दिएको त? अब त्यो मान्छेलाई कहाँ गएर खोज्ने होला, कसरी भेट्ने होला? बुढा, बरु तिमी र म पुलिस चौकीमा जाउँ रिपोर्ट गर्न।
ए बासी भात, को मर्यो? किन रोको यसरी?
बरु मरेको भए त हुन्थ्यो नि। त्यो टावर बनाउन भनेर आएको मान्छे त ठग रहेछ, मेरो सर्व हेर्नु त।
के भन्छ त्यो मान्छे ठग रहेछ रे? तँलाई चाहिँ कसरी थाहा भयो?
गाउँका सबैलाई ठगेर मोटरसाइकल चढेर भागेछ त्यो।
भागेको चाहिँ कसले देख्यो?
मैले देखेँ, मैले मोटरसाइकल चढेर भागेको हाम्रो बुढाबुढीले देखेको। होइन बागमती, यो त हाम्रो गाउँमा सर्वे गर्न आएको मान्छे होइन भने।
हो कि क्या हो?
हो कि क्या होइन, पक्कै पनि हो। तेरिका यसले त किन यसरी भाग्दैछ, फोन गरिहाल्नु पर्यो।
मैले 5%मा लिएको ऋण
अब कसले चिन्छ?
मैले त झन् ब्रान्ड एम्बेसडर बनाउनलाई 10,000 रुपियाँ दिएको छु, अब मैले तिनीलाई कसरी फिर्ता गर्ने?
चुप लगाउ न अझ त्यो, यसरी रोएर मात्रै हुन्छ, बरु पुलिसलाई खबर गरौँ न, हुँदैन।
हो, यसरी नचिनेको मान्छेको प्रलोभनमा परेर पैसा लगानी गर्दाखेरि यस्तै हुन्छ। अब त तिमीहरूको दिमागमा चेत आयो होला नि।
अब हेर न, यो घरमा पस्नु भनेदेखि मलाई गर्दै थाप्दैन भने त।
धेरै बढी नबोलै, भेट्लास् नि अहिले फेरि।
अब नबोलिकन भेट्छु भन्ने।
अब टावर राख्ने भनेको डाँडाको टुप्पा, हाम्रो जग्गै डाँडामा छ, अनि भएन।
खै बा, मैले त डाइलगै बिर्सेँ। ए ल बाबा, आयो आयो आयो।
सोध्दै नसोधिकन किन दिएको त? अब त्यसलाई कहाँ गएर खोज्ने होला?
पुलिस रिपोर्ट गर्न जानुपर्ने थियो हामी है।